ओम शान्ति। प्यारे बाबाको आजको महावाक्य रहेको छ 2083 साल वैशाख 23 गते बुधबारको, तदनुसार 6/5/2026 को। प्यारे बाबाको आजको मधुर महावाक्य। प्यारे बाबाले सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिमी सम्पूर्ण पावन बनेपछि मात्र बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। आफ्नो मनलाई सोध, म कति पावन बनेको छु। बाबाले बताउनुभयो कि हामीले जति बलिहारी बाबाप्रति देखाउँछौँ, जब हामी पवित्र बन्छौँ, पावन बन्छौँ, तब मात्रै त्यो बलिहारीलाई बाबाले स्वीकार गर्नुहुन्छ। त्यसैले बाबाले बताउनुभयो कि आफ्नो मनलाई सोध कि म कति पावन बनेको छु। आजको प्रश्न, तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबामाथि बलि चढ्छौ किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमीलाई थाहा छ अहिले हामी बलिहार गयौँ भने बाबा 21 जन्मको लागि बलिहार जानुहुन्छ। तिमी बच्चाहरूलाई यो पनि थाहा छ, अब यस अविनाशी रुद्र ज्ञान यज्ञमा सबै मानिस मात्र स्वाहा हुनु नै छ। त्यसैले तिमीले पहिला नै खुसी खुसीले आफ्नो तन मन धन सबै थोक स्वाहा गरेर सफल गर्छौ। बाबा बताउनुहुन्छ कि अहिले हामीलाई थाहा भइसकेको छ हामीलाई 21 जन्मसम्म बलिहार जानु छ। त्यसैले बाबा भन्नुहुन्छ यो अविनाशी रुद्र गीत ज्ञान यज्ञमा मानिसको सबै नै स्वाहा हुनु नै छ। त्यसैले बाबा भन्नुहुन्छ हामी अहिलेको समयमा आफ्नो तन मन धन सबै थोक बाबामा समर्पण गरेर सफल गर्छौँ। आजको गीत रहेको छ मुखडा देखले प्राणी। ओम शान्ति। शिव भगवानुवाच। अवश्य पनि आफ्ना बच्चाहरूप्रति नै ज्ञान सिकाउनुहुन्छ वा श्रीमत दिनुहुन्छ। हे प्यारा बच्चाहरू वा हे प्राणीहरू, शरीरबाट प्राण निस्कन्छ वा आत्मा निस्कन्छ एउटै कुरा हो। प्राण भने पनि आत्मा भने पनि बाबा भन्नुहुन्छ एउटै कुरा हो। हे प्राणीहरू अथवा हे प्यारा बच्चाहरू, तिमीले देख्यौ आफ्नो जीवनमा कति पाप थियो र कति पुण्य थियो। हिसाब त बताइदिनु भएको छ, तिम्रो जीवनमा आधा कल्प पुण्य आधा कल्प पाप हुन्छ। पुण्यको वर्षा बाबाबाट मिल्छ, जसलाई राम भनिन्छ। राम निराकारलाई भनिन्छ, न कि सीताका रामलाई। त्यसैले अब तिमी बच्चाहरू जो आएर ब्रह्मा मुख वंशावली ब्राह्मण बनेका छौ, तिम्रो बुद्धिमा आएको छ अवश्य आधा कल्प हामी पुण्य आत्मा नै थियौँ, फेरि आधा कल्प पाप आत्मा बन्यौँ। अब पुण्य आत्मा बन्नु छ। कति पुण्य आत्मा बनेका छौँ त्यो हरेकले आफ्नो दिललाई सोध, पापात्माबाट पुण्य आत्मा कसरी बन्छौँ त्यो आफूले आफैलाई सोध। बाबा भन्दै हुनुहुन्छ, किनकि बाबाले हिसाब हामीलाई बताइदिनु भएको छ, त्यो पनि बाबाले सम्झाइदिनु भएको छ। यज्ञ तप आदिबाट तिमी पुण्य आत्मा बन्दैनौ, त्यो हो भक्ति मार्ग। यसबाट कुनै पनि मानिस पुण्य आत्मा बन्दैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ हामी पुण्य आत्मा बनिरहेका छौँ। आसुरी मतबाट पापात्मा बन्दा बन्दै सिँढी ओर्लदै आएका छौँ। कति समय हामी पुण्य आत्मा बन्छौँ वा सुखको वर्षा लिन्छौँ यो कसैलाई पनि थाहा छैन। उहाँ बाबालाई त सबै मानिसले याद गर्छन्, उहाँलाई नै परमपिता परमात्मा भन्छन्। ब्रह्मा विष्णु शङ्करलाई परमात्मा भनिँदैन र कसैलाई परमात्मा भन्न सकिँदैन। भन्न त यस समयमा तिमीले प्रजापिता ब्रह्मा भन्छौ, तर प्रजापितालाई कहिल्यै भक्ति मार्गमा याद गर्दैनन्। याद सबैले फेरि पनि निराकार बाबालाई नै गर्छन्। हे परमपिता परमात्मा, हे भगवान भन्ने शब्द नै निस्कन्छन्। एकलाई नै याद गर्छन्। मानिसले आफूलाई परमपिता परमात्मा भन्न सक्दैनन्, न त ब्रह्मा विष्णु शङ्करले आफूलाई परमपिता परमात्मा भन्न सक्छन्।
उनीहरूको शरीरको नाम त छ नि, एउटै परमपिता परमात्मा हुनुहुन्छ, उहाँको आफ्नो शरीर छैन। भक्ति मार्गमा पनि शिवको धेरै पूजा गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले यस शरीरद्वारा हामीसँग कुरा गर्नुहुन्छ। हे प्यारा बच्चाहरू, कति प्यारले भन्नुहुन्छ, सम्झनुहुन्छ, म सबैको पतित पावन सद्गति दाता हुँ। मानिसहरूले बाबाको महिमा गर्छन् नि, तर उनीहरूलाई यो थाहा छैन बाबा 5000 वर्षपछि आउनुहुन्छ। अवश्य कलियुगको अन्त्य भएपछि नै आउनुहुन्छ। अहिले कलियुगको अन्त्य हो, त्यसैले अहिले अवश्य आउनुभएको छ। तिमीलाई श्रीमत मिल्छ। श्रीमत कुनै श्रीकृष्णको होइन, श्रीकृष्णको आत्मा पनि श्रीमतबाट नै देवता बनेको थियो। फेरि 84 जन्म लिँदा लिँदा अहिले तिमी आसुरी मतको बनेका छौ। बाबा भन्नुहुन्छ, तिम्रो चक्र पुरा भएपछि मात्रै म आउँछु। बाबाले सारा हिसाब बताइदिनु भएको छ। जब हामी आत्माहरूको 84 जन्म पुरा हुन्छ तब मात्र बाबा यस धरतीमा पुनः आउनुहुन्छ। तिमी सुरुमा आएका थियौ, अहिले जीर्ण अवस्थामा छौ। वृक्ष पुरानो जीर्ण भयो भने सारा वृक्ष यस्तो हुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमी तमो प्रधान भएपछि सबै तमो प्रधान बनेका छन्। यो मनुष्य सृष्टिको विविध धर्महरूको वृक्ष हो। यसलाई उल्टो वृक्ष भनिन्छ। यसको बीज माथि छ, त्यो बीजबाट नै सारा वृक्ष निस्कन्छ। मानिसहरूले भन्छन् पनि परमपिता परमात्मा। आत्माले भन्छ आत्माको नाम आत्मा नै हो। बाबा भन्नुहुन्छ मनुष्य आत्माले परमात्मालाई परमपिता परमात्मा भन्छ भने बाबा भन्नुहुन्छ आत्माको नाम आत्मा नै हो। आत्मा शरीरमा प्रवेश गरेपछि शरीरको नाम राखिन्छ, त्यसपछि खेल चल्छ। बाबाले यहाँ स्पष्ट पार्नु भएको छ, आत्मा शरीरमा प्रवेश गरिसकेपछि आत्माको नाम अलग भएर शरीरको नामबाट चिनिन थाल्छन् अनि खेल सुरु हुन्छ। आत्माहरूको दुनियाँमा खेल चल्दैन। परमधाममा आत्मा हुन्छन् त त्यहाँ कुनै खेल चल्दैन। बाबा भन्नुहुन्छ खेलको ठाउँ नै यो हो। नाटकमा उज्यालो आदि सबै हुन्छ। बाँकी जहाँ आत्माहरू रहन्छन् त्यहाँ सूर्य चन्द्रमा हुँदैनन्, ड्रामाको खेल चल्दैन। रात दिन यहाँ हुन्छ, सूक्ष्म वतन वा मूल वतनमा रात दिन हुँदैन। यो कर्म क्षेत्र हो। यसमा मानिसले राम्रा कर्म पनि गर्छन्, नराम्रा कर्म पनि गर्छन्। सतयुग त्रेतामा राम्रा कर्म हुन्छन्, किनकि त्यहाँ पाँच विकार रूपी रावणको राज्य नै हुँदैन। बाबा बसेर कर्म अकर्म विकर्मको रहस्य बताउनुहुन्छ। कर्म त गर्नु नै छ, यो कर्म क्षेत्र हो। सतयुगमा मानिसले जुन कर्म गर्छन् त्यो अकर्म हुन्छ, त्यहाँ रावण राज्य नै हुँदैन, त्यसलाई स्वर्ग भनिन्छ। यस समयमा स्वर्ग छैन। सतयुगमा एउटै भारतवर्ष थियो, अरू कुनै खण्ड थिएन। स्वर्ग स्थापक परमपिता परमात्मा भन्छन् भने बाबाले अवश्य स्वर्ग नै रच्नुहुन्छ। यो सबैलाई थाहा छ। भारतवर्ष प्राचीन खण्ड हो। पहिला सुरुमा केवल भारतवर्ष नै थियो, यो कसैलाई थाहा छैन। अहिले त्यस्तो त छैन नि, यो हो नै 5000 वर्षको कुरा भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो। रचयिताले अवश्य रचना रच्नुहुन्छ। तमो प्रधान बुद्धि भएको कारण यति पनि बुझ्दैनन्। भारतवर्ष त सबैभन्दा उच्च खण्ड हो। यो मनुष्य सृष्टिको पहिलो वंश हो। ड्रामा यस्तो पनि बनेको छ, धनवानले गरिबहरूलाई मद्दत गर्छन्, यो पनि चल्दै आएको छ। भक्ति मार्गमा पनि धनवानले गरिबहरूलाई दान गर्छन्, तर यो हो नै पतित दुनियाँ। त्यसैले जसले जे जति पनि दान पुण्य गर्छन् पतितले नै गर्छन्। जसलाई दान गर्छन् उनीहरू पनि पतित हुन्छन्। पतितले पतितलाई दान गरे भने त्यसको फल के पाउँछन्? बाबा भन्दै हुनुहुन्छ, दान पुण्य गर्ने, धनीले गरिबलाई दान दिने, यो चलन त चलि नै आइरहेको हो। त्यसैले बाबाले अहिले बताउनुहुन्छ कि पतित दुनियाँमा पतित आत्माले गरेको दान पतितलाई नै गर्छन् भने उनले के पाउँछन् त्यसको फल? जतिसुकै दान पुण्य गर्दै आएका भए पनि गिर्दै आएका छन्। त्यही भएर भक्तिमा दान पुण्य गर्ने सिस्टम त छ, गर्न त गर्छन्, तर बाबा भन्नुहुन्छ त्यसले श्रेष्ठता ल्याएन, अझै पनि पतित बनाउँदै लग्यो, गिर्दै गएका छन्। बाबु भन्नुहुन्छ भारतवर्ष जस्तो दानी खण्ड अरू कुनै हुँदैन। यस समयमा तिम्रो जे जति तन मन धन छ सबै यसमा स्वाहा गर्छौ। यसलाई भनिन्छ राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञ। आत्माले भन्छ यो जुन पुरानो शरीर छ यसलाई पनि यहाँ स्वाहा गर्नु छ, किनकि तिमीलाई थाहा छ सारा दुनियाँका मानिस मात्र यसमा स्वाहा हुन्छन्। त्यसैले हामी किन खुसीले बाबामाथि बलि नचढौँ? आत्मालाई थाहा छ हामीले बाबालाई याद गर्छौँ भन्दै पनि आएका छौँ, बाबा हजुर आउनुहुँदा हामी बलिहार जान्छौँ, किनकि अब हामी बलिहार जाँदा हजुर फेरि 21 जन्मको लागि हामी माथि बलिहार जानुहुन्छ। यो सौदागरी हो। हामी हजुरमाथि बलिहार जान्छौँ भने हजुर पनि त 21 पटक हामी माथि बलिहार जानुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो आत्मा पवित्र नबनेसम्म मैले बलिहारी स्वीकार गर्दिन। बाबा भन्दै हुनुहुन्छ जबसम्म हाम्रो आत्मा पावन बन्दैन तबसम्म बाबा भन्नुहुन्छ तिम्रो बलिहारी म स्वीकार गर्दिन। बाबा भन्नुहुन्छ म एक्लै याद गरेमा आत्मा पवित्र बन्छ। बाबालाई भुलेका हुनाले तिमी कति पति दुखी भएका छौ। मानिस दुखी हुन्छन् अनि फेरि शरणागति लिन्छन्। अहिले तिमी 63 जन्म रावणबाट धेरै दुखी भएका छौ। जति पनि मनुष्य मात्र छन्, एक सीताको कुरा होइन, सबै सीताहरू हुन्। रामायणमा त कहानी लेखिदिएका छन्। सीतालाई रावणले शोक वाटिकामा राख्यो। वास्तवमा कुरा सबै यस समयको हो। सबै रावण अर्थात् पाँच विकारहरूको जेलमा छन्। त्यसैले दुखी भएर पुकार्छन्, हामीलाई यसबाट छुटाउनुहोस्। एकको कुरा होइन, बाबा सम्झाउनुहुन्छ सारा दुनियाँ रावणको जेलमा छ। रावण राज्य छ नि भन्छन् पनि राम राज्य चाहिन्छ। गान्धीले पनि भने सन्यासीहरूले कहिल्यै यस्तो भन्दैनन् राम राज्य चाहिन्छ। सबैले नै भन्छन् यस समयमा आदि सनातन देवी देवता धर्म छैन, अरू शाखाहरू छन्। सतयुग थियो, एउटै आदि सनातन देवी देवता धर्म थियो। अहिले त्यो नाम नै परिवर्तन भएको छ। आफ्नो धर्मलाई भुलेर फेरि अरू अरू धर्ममा कन्भर्ट हुँदै जान्छन्। मुसलमान आएर कति हिन्दूहरूलाई उनीहरूको धर्ममा कन्भर्ट गरिदिए। क्रिस्चियन धर्ममा पनि धेरै कन्भर्ट भएका छन्। त्यसैले यहाँका मानिसहरूको जनसङ्ख्या कम भएको छ, नत्र यहाँका मानिसहरूको जनसङ्ख्या सबैभन्दा धेरै हुनुपर्छ। अनेक धर्ममा कन्भर्ट भएका छन्। बाबा भन्नुहुन्छ तिम्रो जुन आदि सनातन देवी देवता धर्म छ त्यो सबैभन्दा उच्च छ। तिमी सतो प्रधान थियौ, अहिले त्यही परिवर्तन भएर फेरि तमो प्रधान बनेका छौ। अहिले तिमी बच्चाहरूले बुझेका छौ ज्ञान सागर पतित पावन भनेर जसलाई बोलाउँछन् उहाँले नै तिमीलाई सम्मुख पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ। क्राइस्टको यस्तो महिमा गर्दैनन्। कृष्णलाई ज्ञानको सागर पतित पावन भनिँदैन। सागर एक हुन्छ, चारैतिर अलराउन्ड सागर नै सागर छ, दुई सागर हुँदैनन्। यो मनुष्य सृष्टिको नाटक हो, यसमा सबैको भिन्न भिन्नै पार्ट छ। बाबा भन्नुहुन्छ मेरो कर्तव्य सबैभन्दा भिन्नै छ। म ज्ञानको सागर हुँ, मलाई नै तिमीले हे पतित पावन भनेर पुकार्छौ। फेरि भन्छौ हे मुक्तिदाता, केबाट मुक्त गर्नुहुन्छ? बाबा भन्नुहुन्छ पुकार्छन् हे पतित पावन, हे मुक्तिदाता भनेर, तर केबाट मुक्त गर्नुहुन्छ यो पनि कसैलाई थाहा छैन। तिमीलाई थाहा छ हामी सतयुग त्रेतामा धेरै सुखी थियौँ, त्यसलाई स्वर्ग भनिन्छ।
अहिले त हो नै नर्क, त्यसैले पुकार्छन् दुःखबाट मुक्त गरेर सुखधाम लैजानुहोस्। सन्यासीहरूले कहिल्यै भन्दैनन् फलानु स्वर्गवासी भयो, उनीहरूले फेरि भन्छन् पार निर्माण गयो। बेलायतमा पनि भन्छन् लेफ्ट फर हेभनली अबोर्ड, सम्झन्छन् परमपिता परमात्माको पासमा गए, हैन? बाबा भन्नुहुन्छ कि पार निर्माण गयो, के सम्झिन्छन्? स्वर्गारोहण भयो भनेर। बाबा भन्नुहुन्छ स्वर्ग स्थापक परमपिता परमात्मा भन्छन्, त्यसैले अवश्य स्वर्ग थियो, अहिले छैन। नर्कपछि स्वर्ग हुनुपर्छ। परमपिता परमात्मा यहाँ आएर स्वर्ग स्थापन गर्नुहुन्छ। सूक्ष्म वतन मूल वतनमा कुनै स्वर्ग हुँदैन। यसको लागि अवश्य बाबा नै आउनुपर्छ। बाबा भन्नुहुन्छ म आएर प्रकृतिको आधार लिन्छु। मेरो जन्म मानिसहरूको जस्तो हुँदैन। म गर्भमा आउँदिन, तिमीहरू सबै गर्भमा आउँछौ। सतयुगमा गर्भ महल हुन्छ, किनकि त्यहाँ कुनै विकर्म हुँदैन जसको सजाय भोग्न पर्छ। त्यसैले त्यसलाई गर्भ महल भनिन्छ। यहाँ विकर्म गर्छन् जसको सजाय भोग्न पर्छ, त्यसैले गर्भ जेल भनिन्छ। यहाँ रावण राज्यमा मानिसले पाप गरिरहन्छन्। यो हो नै पाप आत्माहरूको दुनियाँ, त्यो हो पुण्य आत्माहरूको दुनियाँ। स्वर्ग त्यसैले भन्छन् पिपलको पातमा श्रीकृष्ण आउनुभयो। यो श्रीकृष्णको महिमा देखाएका हुन्। सत्युगमा गर्भमा दुःख हुँदैन। बाबाले कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ, जसको फेरि गीता शास्त्र बनाएका छन्। तर त्यसमा शिव भगवान वाचको सट्टा श्रीकृष्णको नाम राखिदिएका छन्। अहिले तिमीलाई थाहा छ, हामीले बेहदको बाबाबाट बेहदको सुखको वर्षा लिन्छौँ। अहिले संसार रावणबाट श्रापित भएको छ, त्यसैले दुर्गति भएको छ। यो ठुलो श्राप पनि ड्रामामा पहिल्यै निश्चित छ। बाबा भन्नुहुन्छ रावणबाट श्रापित हुनु पनि ड्रामामा पहिल्यै निश्चित छ। बाबाले आएर वरदान दिनुहुन्छ, आयुष्मान भव, पुत्रवान भव, सम्पत्तिवान भव। यसमा अझै पनि धेरै वरदानहरू हामीलाई मिल्छन्। सबै सुखको वर्षा दिनुहुन्छ। तिमीलाई आएर पढाउनुहुन्छ, जुन पढाइबाट तिमी देवता बन्छौ। यो नयाँ रचना भइरहेको छ। ब्रह्माद्वारा तिमीलाई बाबाले आफ्नो बनाउनुहुन्छ। भनिन्छ पनि प्रजापिता ब्रह्मा। तिमी उहाँका बच्चाहरू ब्रह्मा कुमार कुमारी बनेका छौ। दादाबाट बाबाद्वारा वर्षा लिन्छौ। पहिला पनि लिएका थियौ, अब फेरि बाबा आउनु भएको छ। बाबाका बच्चाहरू त फेरि बाबाको पासमा जानुपर्छ। तर भनिएको छ प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टिको स्थापना। त्यसैले यही स्थापना हुन्छ नि। आत्माको सम्बन्धमा भनिन्छ हामी भाइ भाइ हौँ। प्रजापिता ब्रह्माका सन्तान भएका हुनाले तिमी भाइ बहिनी बन्छौ। यस समयमा तिमी सबै भाइ बहिनी हौ। तिमीले बाबाबाट वर्षा लिएका थियौ, अहिले पनि बाबाबाट वर्षा लिइरहेका छौ। शिव बाबा भन्नुहुन्छ मलाई याद गर। तिमी आत्माले शिव बाबालाई याद गर्नु छ। याद गरेमा नै तिमी पावन बन्छौ, अरू कुनै उपाय छैन। पावन नबनी तिमी मुक्तिधाम पनि जान सक्दैनौ। जीवन मुक्तिधाममा पहिला सुरुमा आदि सनातन देवी देवता धर्म थियो, फेरि नम्बरवार अरू अरू धर्म आए। बाबाले अन्त्यमा आएर सबैलाई दुःखहरूबाट मुक्त गर्नुहुन्छ। उहाँलाई भनिन्छ मुक्तिदाता। बाबा भन्नुहुन्छ तिमीले केवल मलाई याद गरेमा तिम्रा पाप भस्म हुन्छन्। बोलाउँछौ पनि बाबा आउनुहोस्, हामीलाई पतितबाट पावन बनाउनुहोस्। टिचरले त पढाउँछन्, यसमा चरित्र देखाउँछन् र यो पनि पढाइ हो। बाबा ज्ञानको सागरले नै आएर ज्ञान दिनुहुन्छ। टिचरको काम हो पढाउने, चरित्र कस्तो बनाउने हो त्यो त स्टुडेन्टको काम हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ बाबा ज्ञानको सागर हुनुहुन्छ, आएर ज्ञान नै दिनुहुन्छ।
अच्छा, मीठे मीठे सिकिलद्दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी माता पिता बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सारा मुरलीको सार धारणा स्वरूपमा बाबाले धारणा नम्बर 1 मा बताउँदै हुनुहुन्छ, कर्म, अकर्म र विकर्मको गतिलाई जानेर अब कुनै विकर्म गर्नु छैन। कर्म क्षेत्रमा कर्म गर्दा विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्नु हो। 2 नम्बरमा बताउनुहुन्छ बाबा, यस्तो पावन बन्नु छ जसले गर्दा हाम्रो बलिहारी बाबाले स्वीकार गर्नुहुन्छ। पावन बनेर पावन दुनियाँमा जानु छ, तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। बाबाले हामीलाई आज बताउनुभयो कि हामीले गरेको बलिहारी पनि जति जति हामी पावन बन्छौँ त्यति नै बाबाले हामी स्वीकार गर्दै जानुहुन्छ। त्यसैले बाबाले अर्को बताउनुभयो, तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। सुरुमै बाबाले भन्नुभयो मानवको शरीरसहित सबै नै स्वाहा हुनु छ यति बेला। त्यसैले हामीले पनि यही सम्झन्छौँ कि तन मन धन यज्ञमा स्वाहा गऱ्यौँ भनेदेखि सफल गर्न सक्छौँ। बाबा वरदान दिँदै हुनुहुन्छ, ज्ञानको लाइट माइटद्वारा विघ्न विनाशक बन्ने मास्टर नलेजफुल भव। वरदान दिनुभयो बाबाले, ज्ञानको लाइट माइटद्वारा विघ्न विनाशक बन्ने मास्टर नलेजफुल भव। विस्तारमा भक्ति मार्गमा गणेशलाई विघ्न विनाशक भनेर पुज्छन्, साथसाथै उनलाई मास्टर नलेजफुल अर्थात् विद्यापति मान्छन्। त्यसैले जुन बच्चाहरू मास्टर नलेजफुल बन्छन् उनीहरूले कहिल्यै विघ्नहरूबाट हार खान सक्दैनन्, किनकि ज्ञानलाई लाइट माइट भनिन्छ, जसबाट मन्जिलमा पुग्न सहज हुन्छ। जति पनि यस्ता विघ्न विनाशक छन् बाबासँग सदा कम्बाइन रहेर ज्ञानको याद गरिरहन्छन्, उनीहरू कहिल्यै विघ्नहार बन्न सक्दैनन्। बाबाले गणेशजीको उदाहरणबाट बताउनुभयो कि भक्ति मार्गमा गणेशलाई नलेजफुल अर्थात् विद्यापति मान्छन्, अर्को विघ्न विनाशक पनि भन्छन्। त्यसैले हामी पनि भविष्यमा यस्तै पोजिसन लिनेवाला छौँ। त्यसैले बाबाले भन्नुभयो मास्टर नलेजफुल आत्मा कहिले पनि विघ्नबाट हार खान सक्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, भित्र बाहिर जे जति कमी कमजोरीहरू छन् तिनलाई सम्पूर्ण रूपमा विल गरिदेऊ भने will power आउँछ। बाबाले स्लोगनमा बताउनुभयो, भित्र बाहिर जे जति कमी कमजोरीहरू छन् तिनलाई सम्पूर्ण रूपमा विल गरिदेऊ भने will power आउँछ। सबै अर्पण कमजोरी जतिलाई बाबामा अर्पण गरिदियौँ भने बाबाबाट हामीलाई त्यो शक्ति आउँछ भन्नुभयो बाबाले। आजको अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर, जसको विस्तारमा बाबाले बताउनुहुन्छ हामीलाई। अहिले अनुभवी बनेर अरूलाई पनि अचल अडोल बनाउने अनुभव गराउने समय हो। अब खेल खेल्ने समय समाप्त भयो। अब सदा समर्थ बनेर निर्बल आत्माहरूलाई समर्थ बनाउँदै जाऊ। तिमीहरूमा निर्बलताको संस्कार भयो भने अरूलाई पनि निर्बल बनाइदिन्छौ। ज्ञानको हरेक पोइन्टको अनुभवी बन्नको लागि एकान्त प्रिय बन, एकाग्रताको अभ्यास बढाऊ। बाबाले बताउनुहुन्छ, अचल अडोल र एकरस स्थितिको अनुभव गर्नको लागि जति धेरै परिस्थितिहरू आउँछन्, हरेक कुरा आउँछ जीवनमा, तर त्यसमा निर्बलता रूप देखाउने होइन, निर्बलताको संस्कार भर्ने होइन, तर निर्बलता आफूमा भयो भनेदेखि अरूलाई पनि निर्बलता बनाइदिन्छौँ। त्यसैले बाबाले भन्नुभयो, ज्ञानको हरेक पोइन्टलाई आफ्नो जीवनमा एकान्त प्रिय बनेर एकाग्रताको अभ्यासलाई बढाउँछौँ भने निर्बलता हट्दै जान्छ र एकरस स्थितिको अनुभूति हामी गर्न सक्छौँ। ओम शान्ति।